अच्छा, आज हाम्रो यहाँ बिजनबारी आञ्चलिक कमिटीको तत्त्वावधानमा पार्टीको जन्म दिवस, स्थापना दिवसलाई हामीले यहाँनिर सम्पन्न गरिरहेका छौँ र पार्टीले राजनीतिक सामाजिक क्षेत्रहरूमा के कसो कतिसम्म के गर्नु सक्यो या सकेन भन्ने विषयवस्तुलाई पनि आजको यो स्थापना दिवस समारोहको एजेन्डासहित हामीले यहाँ आलोचना प्रत्यालोचना, प्रत्येक कमरेडहरूको आफ्नो अन्तर्क्रिया स्वरूप यहाँ हामीले कुराकानी गऱ्यौँ। र आज यो 28वाँ पार्टी जन्मिएको 28 वर्ष पुगेछ। 28 वर्षको अन्तरालमा पार्टीले के उपलब्धि गर्यो, के गरेन र पार्टीले आफ्नो जन्मकालदेखि आजसम्ममा पार्टी क्याडरहरूलाई राजनैतिक हिसाबले कतिसम्म एजुकेटेड गर्यो या गरेन भन्ने टिकाटिप्पणी बारेमा पनि आज यहाँ निकै हाम्रो बहस भयो। र त्यो सन्दर्भमा हाम्रो पार्टी नेतृत्व, हाम्रो क्रामाकपाका क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका महासचिव आदरणीय कमरेड नर्बुजी र वर्तमानसम्ममा, हिजोदेखि वर्तमानसम्ममा दार्जिलिङको जुन चियाबारीको जुन समस्या छ, अवस्था छ, जुन जीर्ण अवस्था छ, त्योसित आज जुझ्ने, जुझिरहने पार्टीको सम्पूर्ण शाखा शाखाको क्याडरहरूलाई त्यो बारेमा एजुकेटेड गर्दै आफ्नो नैतिक अधिकारको निम्ति सङ्घर्षशील बनाउने कार्यमा कमरेड हाम्रो आदरणीय सुनिल राई पनि यहाँनिर आउनु भएको छ र उहाँहरू हाम्रै आमन्त्रणमा हामीले उहाँलाई आह्वान गरेको थियौँ। आज धेरै इलाका, धेरै क्षेत्रहरूमा हाम्रो पार्टीका वरिष्ठ नेतृत्वहरू खटिरहनु भएको छ। उहाँहरू आफ्नो आफ्नो इलाकामा बाँडिएर जानुभएको छ र यहाँ चाहिँ हामीले हाम्रो कमरेड महासचिव नर्बुजी र हाम्रो ट्रेड युनियन क्षेत्र सम्हाल्ने हाम्रो कमरेड सुनिलजीलाई हामीले आमन्त्रण गरेको थियौँ। उहाँले आइदिनु भयो र आजको यो सभा मार्फत उहाँले आफ्नो विचार, पार्टीको कार्यशाला र पार्टीको कर्तव्य र पार्टीको क्रियाकलापहरू के हुँदैछ वर्तमानमा, जुन अवस्था आज दार्जिलिङमा, दार्जिलिङ पहाडमा जुन प्रकारको क्रुसियल एउटा कठिन एउटा चुनौती स्वरूप अघि बढिरहेको छ, योसित आज क्रामाका पार्टीको बेसिक राजनैतिक बेसिक अडान के छ, कसरी जुझ्नुपर्ने भन्ने बारेमा पार्टीले जुन प्रकारले चिन्ता गरिरहेको छ, जसको फलस्वरूप पार्टीले विभिन्न प्रकारको कार्यक्रमहरू तयार गरेको छ, त्यो बारेमा पनि यहाँनिर उहाँले प्रकाश हाल्नुभयो। र हाम्रो यो आजको यो पार्टी जन्म दिवस वर्षगाँठ यो जो हामीले मनाइरहेका छौँ, यही अवसरमा हामीले पार्टीलाई, पार्टी क्याडरहरूलाई हामीले पार्टीले दिएको सन्देश र पार्टीले दिएको कार्यक्रम र पार्टीले गरेको जुन काम कुरोहरूको भूमिका छ त्यो बारेमा आज प्रकाश हालेर हाम्रो क्याडरहरूलाई हामीले तयार गर्ने हामीले जुन जमर्को कसेको छौँ, हामीले सोच र बनाएको छ पार्टीले, त्यो बारेमा चाहिँ आज हामीले यो कार्यक्रम यहाँनिर गरेको छौँ। र जे होस्, आज हामी सायद कम्ती नै हौला, तर वैचारिक हिसाबले हामी परिपक्व छौँ। अहिलेको सन्दर्भमा अहिलेको जुन सङ्क्रमित जुन प्रकारको काल छ, सङ्गठन गर्नेहरूको निम्ति, सङ्घर्ष गर्ने दलको निम्ति एउटा सङ्क्रमित काल भइरहेको छ, चुनौतीपूर्ण जुन काल बितिरहेको छ, योसित आज हामीले कसरी के गर्नुपर्छ भन्ने कुरोमा आज हामी मन्थनपट्टि लागेका छौँ। र यो कुरो पनि प्रकाश हाल्नु थियो यही समारोहको मार्फत। र हाम्रो क्याडर र हाम्रो साथीहरूले, हाम्रो यहाँको स्थानीय आञ्चलिक स्तरका साथीहरूले अन्तर्क्रिया गरे, आफ्नो आफ्नो विचारहरू पोखे, आफ्नो आफ्नो मतहरू यहाँनिर प्रकट गरे। त्यो कुरो महासचिवले सुन्नुभयो।
चिया कमानको बारेमा आज धेरै प्रकारको चुनौतीहरू छ। आज चिया कमान दार्जिलिङको एकमात्र एउटा अर्थव्यवस्थाको एउटा ठुलो मेरुदण्ड हो। भन्नुको मतलब यो राजनैतिक सवाल हो र राजनीतिक हिसाबले नै हामीले तयार भएर चिया कमानहरूलाई हामीले एजुकेटेड गरेर आन्दोलनमा निकाल्नुपर्छ भन्ने जुन प्रकारको प्रयास हुँदैछ, यो बारेमा पनि आज हामीले यहाँनिर अन्तर्क्रिया गऱ्यौँ। साथीहरूले आफ्नो मतहरू राख्नुभयो र यो बारेमा मोटामोटी आज हामीले यो सफलताको रूपमा सानो भए पनि हामीले एउटा राजनैतिक अन्तर्क्रिया गरेर राजनैतिक हिसाबले विचारको आदान प्रदान गरेर हामीले महसुस गर्दाखेरि सानो तिनो भए पनि हामीले यो सफल गऱ्यौँ भन्ने हामीलाई एउटा विश्वास जागेको छ। र त्यही अनुसार आजको यो हामीले यो 28वाँ वर्षगाँठ पार्टीको जन्म दिवसको रूपमा आज हामीले पालन गर्दै हाम्रो राजनैतिक सवालहरू, हाम्रो अर्थनैतिक सवालहरू, सामाजिक सवालहरूलाई हामीले अन्तर्क्रिया स्वरूप हामीले यसलाई जनसाधारणमा पनि हामीले यो त्यत्तिकै पुर्याउनु, उहाँहरूलाई पनि बुझाउने सम्झाउने त्यत्तिकै जरुरत छ। त्यसमाथि पनि पार्टीले जोड दिँदैछ र त्यो बारेमा आज हामीले यहाँनिर अन्तर्क्रिया गऱ्यौँ र मोटामोटी आजको सफलता हामीले महसुस गरेका छौँ। इन्कलाब जिन्दाबाद, क्रामाकपा जिन्दाबाद।